कार्यक्रम फरक प्रसङ्गको प्रतीक्षामा बस्नुहुने सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत अभिवादन गर्दछु। म एलपी शर्मा। दर्शकवृन्द, सदा चाहिँ यस फरक प्रसङ्गको यो श्रृङ्खलालाई पनि हामीले फरक धारमा लिएर जान खोजिराखेका छौँ। आज हाम्रो सामु स्पेसल गेस्ट हुनुहुन्छ, उहाँ रेवती गुरुङ। उहाँ कोक्रोमा नेपाल इन्स्टिच्युटको फाउन्डर चेयरम्यान हुनुहुन्छ र उहाँसँग बसेर आज हामीले कोक्रोमा नेपालले दिने सेवा के हो, त्यो प्याकेजभित्र के छ र जनताहरूले के प्राप्त गर्छन्, उपभोक्ताहरूले यसबाट के लाभ लिन सक्छन् र उहाँले कसरी काम गरिराख्नु भएको छ, कुन कुन एरियामा काम गरिराख्नु भएको छ, यसमा केन्द्रित रहेर यसैको सेरोफेरोमा हामीले केही क्षण अन्तर्संवाद गर्छौँ। अब विलम्ब नगरी म उहाँलाई यस कार्यक्रममा स्वागत गर्छु। स्वागत छ म्याम यस कार्यक्रममा।
नमस्ते, धन्यवाद।
मैले आफ्नो ओपनिङ स्टेटमेन्टमा पनि बताइसकेँ कि कोक्रोमा नेपालको म्याम चाहिँ एउटा फाउन्डिङ चेयरम्यान हुनुहुन्छ। यो वास्तवमा कहिले स्थापना भएको हो र यसले काम के गर्छ?
कोक्रोमा नेपाल चाहिँ जस्ट 2 वर्ष अगाडि 2018मा चाहिँ इस्टाब्लिस भएको हो। यो बेसिकली एउटा क्लोदिङ ब्रान्ड हो। हामी चाहिँ नेपालमै धागोदेखि फेब्रिक एभ्रिथिङ चाहिँ नेपालमा बनेर चाहिँ रोजगार क्रिएट गरौँ र नेपाली हाम्रो ट्रेडिसनलाई चाहिँ जगेर्ना गरौँ भन्ने हिसाबले त्यो थिममा चाहिँ कोक्रोमा नेपाल चाहिँ इस्टाब्लिस भएको हो।
क्लथिङ सम्बन्धी यो चाहिँ कपडाहरू बनाउने आदि होइन, धागोदेखि अरू सम्पूर्ण नेपालमै बनोस् भन्ने म्यामहरूको चाहना छ।
हजुर। हजुर।
अब के अहिलेसम्म यो कोक्रोमाले के गर्दैछ त, खासमा के के गर्यो?
हजुर, हामीले चाहिँ अब स्पेसली यो नवजात शिशु र सुत्केरी महिलाहरूलाई चाहिने अति आवश्यक कपडाहरू नेपालमै बनेको कपडाबाट उत्पादन भएको कपडाबाट क्लोदिङ बनाउँछौँ। स्पेसली हाम्रो 100% कपडा चाहिँ हाम्रो प्रिजनरहरू केन्द्रीय कारागारमा उत्पादन भएको कपडालाई चाहिँ हामी ब्रान्डिङ गरेर चाहिँ नेपाल र अन्तर्राष्ट्रिय बजारमा पुर्याउँछौँ।
यो निकै राम्रो काम रहेछ। प्रिजनर्सहरूले, बन्दीहरूले बनाएका कपडाहरूलाई म्यामहरूले ब्रान्डिङ गर्नुहुन्छ, इन्टरनेसनल मार्केटमा सप्लाई दिनुहुन्छ।
हजुर। हजुर।
कस्तो छ यो बन्दीहरूले, उनीहरूले कस्तो पेमेन्ट कस्तो पाउँछन्, मार्केटको बराबरै पाउँछन् कि कस्तो छ?
हजुर, यो चाहिँ अब सरकारी नियम अनुसार हो होइन। रिसेन्टली उहाँहरूको 25% वेजेसमा इन्क्रिज पनि भएको छ।
ए।
र पहिले चाहिँ त्यो कपडामा चाहिँ खासै मान्छेहरूले एउटा पोसिबिलिटी नदेखेको, सेल्समा प्रब्लम भइरहेको हुँदाखेरि हामीले चाहिँ यसलाई ब्रान्डिङ गरेर कसरी अहिले त उहाँहरूले हामीलाई फुलफिल पनि गर्न सक्नु भएको छैन, त्यति धेरै हामीले चाहिँ उनीहरूको लिइराखेको छौँ है।
ए। त्यति धेरै म्यामहरूले चाहिँ एब्जर्ब गरिदिनु भयो।
हजुर, गरिरहेका छौँ।
ए।
र यो नेपालमा मात्रै होइन, हाम्रो विभिन्न देशहरूमा सप्लाई भइरहेछ, बिक्री भइरहेछ हाम्रो कपडाहरू चाहिँ।
यो धेरै राम्रो कुरा गर्नुभयो, किन बन्दीहरूले जुन भित्र बसेर आफ्नो सिपलाई प्रयोग गर्छन् र आफू व्यस्त देखिन्छन्, तिनीहरूलाई मार्केट भएन, अब बनाएर मात्रै के गर्ने भन्ने थियो होइन।
हजुर। हजुर।
म्यामहरूले पुरै त्यसलाई चाहिँ नि प्रयोग गरिदिनु भयो, खरिद गरिदिनु भयो।
हजुर।
अनि उहाँहरूलाई त सप्लाई गर्नै गाह्रो भयो भने धेरै राम्रो कुरा। म्यामहरू चाहिँ नि त्यो जेलमा पनि जानुहुन्छ यो लिनुको लागि कि के छ?
हजुर हजुर हजुर, एकदमै उहाँहरूसँग हामी क्लोजली बसेर डिजाइनिङको कामदेखि लिएर के गर्ने प्लानिङ सबै गर्छौँ।
गर्नुहुन्छ?
हजुर।
कहाँ जेलमा भन्नाले चाहिँ काठमाडौँ सेन्ट्रल जेल?
यो केन्द्रीय कार्यालय Central jail सुन्धारामा।
Central jail?
अनि त्यहाँबाट आइसकेको कपडालाई चाहिँ हामी आफैले प्रोसेस गरेर अनि हाम्रो महिला दिदीबहिनीहरू स्पेसली जसको हस्बेन्ड चाहिँ माइग्रेन्ट वर्कर हुनुहुन्छ ओभरसिजमा, उहाँको वाइफहरू जो बच्चा पढाउनुको लागि गाउँबाट काठमाडौँ आउनुभएको छ, उहाँहरूलाई चाहिँ उहाँहरूको इम्प्लोइमेन्ट क्रिएट गर्नलाई उहाँलाई चाहिँ हामी रोजगार दिन्छौँ। र हामी 100% महिलाहरूबाट चाहिँ हाम्रो लुगाहरू बनाइन्छ।
ए।
अनि स्पेसली डिजाइनको कुरा गर्दाखेरि चाहिँ नेपाली डिजाइनलाई झलक दिने होइन, त्यो देखिने होइन, नेपाली कपडा अनि नेपाली डिजाइनलाई चाहिँ अलिकति मोडर्नाइज गरेर चाहिँ हामी कपडा बनाउँछौँ।
प्रमोट गर्ने। ए, त्यसलाई त्यो देखिने। अनि कोक्रोमा वास्तवमा चाहिँ यसको हेड अफिस कता छ?
हजुर, हाम्रो जोरपाटीमा हो।
जोरपाटीमा छ।
हजुर।
कति कार्यरत अहिले कति मान्छेहरू यसमा संलग्न, प्रत्यक्ष संलग्नता कति छ?
यो स्टार्टअप थियो लकडाउन अगाडि, हामी भर्खरै स्टार्ट गरिरहेको थियौँ, भर्खरै बजारमा पिकअप लिइरहेको थियो। तर लकडाउन पछाडि चाहिँ जब सबै कुरा र अब आयातको कुराहरू पनि अलिक बन्द भयो, डिस्टर्ब भयो, त्यतिखेर चाहिँ हामीले एकदम राम्रोसँग बजार पायौँ। अहिले चाहिँ हामी इस्टाब्लिस भइसकेका छौँ। त्योभन्दा लकडाउन अगाडि हामी 7-8 जना हामी प्रत्यक्ष थियो भने अहिले हामी 15-16 जना भइसकेको छौँ।
हुनुहुन्थ्यो, डबल भइसकेको छ, काम त्यति धेरै छ।
हजुर हजुर, हामीले लकडाउन पछाडि मास्कको काम पनि स्टार्ट गऱ्यौँ र धेरै संस्थाहरूसँग मिलेर एकदम आवश्यक पर्ने महिलाहरू र बच्चाहरू लकडाउनको समयमा जसलाई चाहिँ खाना होइन र कपडा एउटा हरेक कुराको आवश्यक चाहिँ उहाँहरूसँग सहकार्य गरेर हामी डिस्ट्रिब्युसनको काम गऱ्यौँ। त्यसले गर्दा पनि हामीलाई ठुलो ठुलो सहयोग पुग्यो र अहिले सायद हाम्रो बजारमा हाम्रो नेपाली जनतामा एउटा सचेतना आएको जस्तो मलाई अनुभव हुन्छ। उहाँहरूले चाहिँ धेरै नै कपडा मन पराइदिएर लिनुभएको छ।
नेपाली तपाईँहरूले जुन उत्पादन गर्नुभएको छ, नेपाली ब्रान्ड जुन नेपाली लुक त्यहाँ आउँछ नि, हो त्यसको लागि।
हजुर हजुर हजुर
अनि एउटा जिज्ञासा मैले म्यामलाई राखेँ, यो मास्क जुन छ नि, मास्क चाहिँ नेपालले एक्सपोर्ट पनि गर्न सक्ने अवस्थामा भयो, धेरै करोडौँ रुपियाँको मास्कै बिक्री गर्यो, बाहिर पठायो भन्ने पनि सुन्नमा आयो होइन, म्यामहरूले पनि बनाउनुहुन्छ।
हजुर हजुर।
त्यो मास्क बनाउँदाखेरि सम्बन्धित अधिकारीसँग सोधेर अथवा कति लेयरको बनाउने, कस्तो खालको बनाउनु पर्छ भन्ने कुराको कुनै चाहिँ त्यस्तो मेजर्सहरू र चाहिँ स्ट्यान्डर्डलाई म्यामहरूले कसरी युज गर्नु?
लकडाउन पछाडि अब इमिडिएट लकडाउन हुँदाखेरि त्यस्तो गाइडलाइनहरू केही पनि थिएन, सबैजना हामी सिकारु नै थियौँ। जुन आफ्नै तरिकाले बनाइन्थ्यो, जुन इन्टरनेटमा
आफ्नै तरिकाले बनाइन्थ्यो, हेरेर, युट्युबमै हेरेर
के अरे जुन इन्फर्मेसन जुन छ कसरी बनाउने एउटा त्यसको अनुसार नै हामीले बनायौँ होइन। सुरुको दिनमा त हाम्रो यहाँ खासै कोभिडको इम्प्याक्ट थिएन, हामीले अमेरिकातिर एक्सपोर्ट गऱ्यौँ र क्लोथ इन्भाइरोमेन्ट फ्रेन्डली हुन्छ र वुमेनहरूले बनाएको भनेर उहाँको राम्रो डिमान्ड थियो। पछि डब्लुएचओले जुन 6मा चाहिँ एउटा गाइडलाइन बनाइदिनु भयो, त्यसमा तर स्पेसिफिकेसनहरू थिएन, के के राखेर बनाउने भन्ने थिएन, त्यही अनुसार बनायौँ।
बनाइदियो।
फेरि पछि जुलाईमा डब्लुएचओले कुन कुन मेटेरियलमा कति पर्सेन्टेज कुन मेटेरियल हुनुपर्छ, कुन खालको लेयर हुनुपर्छ र कुन डिजाइन हुनुपर्छ भनेर निकालिदिइसक्नु भएपछि चाहिँ हामीले त्यसलाई फलो गर्ने हो। त त्यस्तै टेस्टिङ गर्ने या सर्टिफिकेसन गर्ने चाहिँ हाम्रो नेपालमा त्यो छैन र कहीँ पनि छैन पनि। त्यो हामीले आफैले फलो गर्ने हो होइन, त्यही अनुसारले बनाइरहेको छौँ। अहिले त अब बाहिरभन्दा नेपालमै बढी खपत छ।
अब त्यो राम्रो गराउनु भएको रहेछ, नेपाली एउटा चाहिँ कल्चर पनि देखिने होइन, नेपाली लुक देखिने चाहिँ गर्नुभएको छ।
हजुर
अब कोक्रोमा जुन छ यो वर्ड चाहिँ वास्तवमा भेरी टिपिकल नेपाली वर्ड हो यो कोक्रो भन्ने होइन, म्यामहरूले मा जोडिदिनु भयो होइन, कोक्रोमा नेपाल।
हजुर हजुर हजुर।
अब यसमा चाहिँ तपाईँले यो कोक्रोमा तपाईँले एउटा प्याकेजको रूपमा के के दिनुहुन्छ त?
यो सुरुमा कोक्रोमा नाम कसरी आयो भन्ने कुरामा चाहिँ म चाहिँ फिनल्यान्ड एउटा सर्ट स्टडी गर्न गएको थिएँ। त्यहाँ चाहिँ एउटा फिनिस बेबी बक्स जसले चाहिँ हजुर नेपाल फिनल्यान्ड गभर्मेन्टले चाहिँ हरेक महिलाहरूलाई एउटा बच्चा जन्मिसकेपछि चाहिँ एउटा बक्स दिनुहुँदो रहेछ, जहाँ चाहिँ उसलाई सम्पूर्ण एक वर्षलाई पुग्ने कपडाहरू आवश्यक एसेन्सियल हालेर चाहिँ गभर्मेन्टले फ्रीमा दिनुहुन्छ।
देख्नुभयो त्यहाँ न्यु बोर्न बेबिजको लागि?
हजुर, त्यही बक्समा बेबी सुत्छन् है।
ए त्यही बक्समा सोध्ने
हजुर, त्यसले गर्दा चाहिँ उहाँको एउटा के देखियो भन्दा चाहिँ चाइल्ड मोर्टालिटीमा चाहिँ एकदमै ठुलो इम्प्रुभमेन्ट होइन त्यो देखियो।
छ।
त्यही चाहिँ अहिले हाम्रो नेपाल गभर्मेन्टले पनि न्यानो झोला भन्ने कार्यक्रम गर्नुहुन्छ यहाँ, त्यसमा चाहिँ एउटा आवश्यक कुराहरू चाहिँ एउटा झोला दिनुहुन्छ। त्यही कन्सेप्टलाई हामीले नेपालको पनि हामीले बेबी बक्स बनाउन सक्छौँ कि सक्दैनौँ, के फरक छ त, उनीहरू बक्समा सुत्छन्, हाम्रो बच्चा कहाँ सुत्छन् त होइन, त्यसलाई कसले जगेर्ना गर्ने त भन्ने कन्सेप्टले चाहिँ हामी चाहिँ कोक्रोमा भनेर चाहिँ हामीले यो स्टार्टअप सुरु गऱ्यौँ।
कोक्रोमा सोध्छ। ए ए ए
किन कोक्रोमा सुत्छन् हाम्रो नेपाली बेबीहरू होइन, किन यो हेल्थको लागि राम्रो छ, इन्भाइरोमेन्टको लागि किन राम्रो छ, हामीले किन अरूको कपी गर्ने होइन, बक्स नै बनाउनु।
उता बेबी बक्स यता कोक्रो।
हजुर, सो त्यही कन्सेप्टलाई चाहिँ हामीले एउटा नेपाली रूपान्तरण गर्न खोजेको हो।
यहाँ नेपालमा फर्किनु भयो अनि यसलाई एउटा प्याकेजको रूपमा वितरण गर्ने एउटा प्लान बनाउनुपर्छ भन्नुभयो।
हजुर हजुर हजुर।
त्यो प्याकेजमा के के हुन्छ?
अब स्टार्टिङमा चाहिँ अब कोक्रोमा चाहिने कपासले बनेको म्याट्रेस होइन, डसना भनौँ न, अनि हाम्रो एकदमै राम्रो काठमाडौँमा उत्पादन हुने टिम्बा सिरेक, हजुर, तोरीले बनेको सिरानी बच्चाको जुन तकिया होइन, अनि दौरा सुरुवाल, अनि उसलाई चाहिने पेटी भोटो, अनि हामीले त कपडाकै युज गर्छौँ यो न्यापीहरू होइन, जुन इन्भाइरोमेन्ट फ्रेन्डली हुन्छ होइन, हामी प्लास्टिक युज गर्दैनौँ, सबै कुरा 100% कटनले बनेको हुन्छन्।
टिम्बा, तकियाहरू, न्यापी।
त्यस्तै त्यस्तै कुराहरू जुन चाहिँ नेपाली कल्चरमा हाम्रो ट्रेडिसनली युज गर्दै आएको सामान एउटा प्याकेजमा बनाइदियो भने धेरै नव हुन्छ नि नयाँ आमाहरूलाई चाहिँ के किन्ने, के चाहिन्छ एउटा आवश्यक आफू सुत्केरी भएपछि भन्ने कुराहरूको जुन अन्यल हुन्छ नि, त्यो कोक्रोमामा आइसकेपछि ए मलाई यो यो सामान चाहिने रहेछ, मैले यो किन्नुपर्छ भने चाहिँ एउटा सुविधा भयो।
कोक्रो चाहिँ केबाट बन्छ? यो बाँस निकालो।
बाँसबाट? हजुर हजुर, बाँसबाट। अनि हामी लोकल नै कोक्रो युज गर्छौँ।
ए।
अनि हामीले सुरुवातमा चाहिँ 40वटा कोक्रोबाट स्टार्ट गरेको थियौँ, जुन चाहिँ एक वर्षमै हाम्रो सोल्ड आउट भयो। अहिले त हामी प्याकेज र डिफ्रेन्ट प्याकेजहरू छ, जस्तो हस्पिटल बेसिक्स, अब सबैले किन्न नसक्ला कोक्रो होइन, एउटा साधारण दौरा सुरुवाल र एउटा होइन आवश्यक पर्ने हस्पिटलमा इमिडिएट चाहिने प्याकेजहरू पनि छ हामीसँग, र इन्डिभिजुअल क्लोथ पनि किन्न पाउनुहुन्छ।
ए। कोक्रो र यसमा भएको चाहिँ सामानहरू प्याकेजहरू हामीले सेल गर्ने हो।
हजुर, सेल गर्ने हो, तर मेन उद्देश्य चाहिँ हामीले यो प्रफिट ओरिएन्टेड भन्दा पनि कसरी हाम्रो कम्युनिटीलाई सर्भ गर्ने भन्ने उद्देश्यले छौँ होइन, कसरी हामीले इम्प्लोइमेन्ट क्रिएट गर्ने अनि कसरी वातावरणमै प्रोडक्ट बनाउने, त्यसमा चाहिँ बढी हामी जोड दिन्छौँ।
कोक्रोमा कति कति हुन्छ प्याकेज? कोक्रो सहितको प्याकेजलाई कति पर्छ?
यो हेरी हेरी छ, यो तपाईँको 2000देखि लिएर 30,000सम्म, 30,000सम्म।
ए, 30,000सम्म छ त, धेरै राम्रो रहेछ।
हजुर हजुर
अनि यो कोक्रोको जसलाई आवश्यक छ, those who are in need of your कोक्रो but they are not having money, त्यसले त्यो के के हुन्छ?
हजुर
उनीहरूले केही सुविधा पाउँछन्
हजुर। अब हामीले चाहिँ हाम्रो मेन कस्टमर चाहिँ एउटा हुन्छ नि मिडल क्लास, हायर क्लास, यो यङ मदर, वर्किङ मदर्सहरूलाई बनायौँ होइन। तर हाम्रो नेपालको सिचुएसन हेर्ने हो भन्दा चाहिँ स्पेसली आफ्टर ड्युरिङ लकडाउन धेरै महिलाहरू हुनुहुन्छ जो स्लममा बस्नु भएको या रोजगार नभएको, हजुर, उहाँहरूले त एफोर्ड गर्न सक्नुहुन्न।
स्लम एरियातिर?
सो हामीले चाहिँ यो लकडाउन पछाडि चाहिँ उहाँहरूलाई व्यापक रूपमा मोर देन 350 मदर्स यो लकडाउनको फर्स्ट लकडाउन पछाडि 350जनाभन्दा महिलाहरूलाई चाहिँ हामीले फ्रीमा यो वितरण गऱ्यौँ प्याकेज, जुन चाहिँ 15,000 वर्थको थियो एउटा प्याकेज।
ए, दिनुभयो।
त्यो चाहिँ अब विभिन्न संस्थाहरूले को सपोर्टमा हामीले काठमाडौँको 5 स्लम एरिया छ त्यहाँ वितरण गऱ्यौँ। प्लस दैलेख होइन, जो ब्लिङ्क now म्यागिडोको सहकार्यमा जो इन्डियाबाट माइग्रेन्टहरू फर्केर आउनुभयो, कति मदर्सहरूलाई त लुगाहरू पनि थिएन होइन, न्यु बोर्न बेबीहरूलाई त्यहाँ पनि हामीले सहयोग गऱ्यौँ।
निकै राम्रो रहेछ त कोक्रोमा त। तपाईँले मेरो विचारमा यो कोक्रोमा नेपाललाई चाहिँ नेपाल अधिराज्यको सबै एरियामा, तराई, पहाड, हिमाल सबैतिर पुर्याउनु पर्ने र सन्देश दिनुपर्ने भन्ने लाग्छ।
हजुर,
तपाईँ नेपालको तराईतिर पनि यस्तो कार्यक्रम लिएर जानुभएको छ?
हामीले अब यो भोलि चाहिँ एउटा प्रोग्राम गर्दैछौँ होइन, यो क्लोथ कलेक्सन।
के गर्दै? कलेक्सन?
हजुर, क्लोथ कलेक्सन, because अब यो विन्टरमा चाहिँ तराईमा धेरै न्युबोर्न बेबीहरू, यो साना बच्चाहरू चाहिँ जाडोले कठाङ्ग्रिने, हजुर, शीतलहर चल्ने र मृत्यु हुने पनि एउटा ठुलो एउटा यो छ होइन, यो प्रब्लम छ।
शीतलहर चल्ने।
र हाम्रो अहिले भर्खरै एउटा सोसाइ भन्ने संस्थासँग चाहिँ हामी आबद्ध भएर हामी सपोर्ट गर्दैछौँ। उहाँहरूले चाहिँ यो महिला नवजात शिशु र सुत्केरी महिलाहरूलाई कस्तो न्युट्रिसन फुडहरू खुवाउने एउटा अवेरनेस प्रोग्राम गर्नुहुन्छ र उहाँहरूलाई चाहिँ हाम्रो कपडाको पनि आवश्यक परेको हुनाले उहाँहरूलाई माग गर्नुभएको रहेछ। सो हामीले चाहिँ भोलि एउटा क्याम्पेन चलाइरहेछौँ, जो मदरहरू जो कोक्रोमाको अलरेडी क्लोथ किनिरहनु भएको छ, हजुर हुन्छ, उहाँहरूले चाहिँ त्यो युज भइसकेको कपडाहरू जुन चाहिँ एकदमै राम्रो क्वालिटीको छ, एकचोटि त्यो लगाएर त्यो पुरानो हुने खालको कपडा होइन, जति धोयो त्यति राम्रो हुने खालको कपडा हो कोक्रोमाको भनेको चाहिँ उहाँहरूले चाहिँ डोनेट गर्न सक्नुहुन्छ।
हुन्छ, एसोसिएटेड हुनुहुन्छ।
त्यो डोनेट गर्नको लागि चाहिँ हामीले एउटा इन्करेज गर्नलाई हामीले 50%सम्म चाहिँ हामी उहाँहरूलाई सुविधा दिन्छौँ, डिस्काउन्ट।
डिस्काउन्ट 50%।
हजुर, उहाँहरूले यदि कोक्रोमाको कपडा ल्याउनु भयो भने या अरू युज हुने अरू कपडा ल्याउनु भयो, हजुर, भयो भने चाहिँ एउटा चाहिँ मधेसको बच्चाहरूले कपडा जो एकदमै आवश्यक पर्ने, जसले अफोर्ड गर्न नसक्ने उहाँहरूले पनि पाउनुभयो, एउटा राम्रो क्वालिटीको कपडा पाउनुभयो।
अरू कपडा पनि हुनसक्छ।
प्लस यहाँको कस्टमरले पनि एउटा कन्ट्रिब्युसन गर्नु पाउनुभयो, प्लस डिस्काउन्टको फेसिलिटी पाउनुभयो।
यो त थोरै विस्तारमा कुरा गरौँ। हामीहरूले यो किड्स क्लथ्स कलेक्सन भोलि गर्दै हुनुहुँदो रहेछ होइन?
हजुर।
अब सोचाइसँगै म्यामहरूको चाहिँ नि टाइअप छ।
हजुर।
तराईमा गएर चाहिँ नि यो किड्सहरूलाई बिचरा कपडाहरू छैन, केही छैन, कोल्ड वेब चल्ने पनि चाहिँ एउटा चुनौतीको समय पनि आउँदैछ होइन?
हजुर।
त्यसमा गर्दै हुनुहुन्छ भने कपडा कलेक्सन चाहिँ खालि कोक्रोमाको मात्रै कपडा होइन, बाहिरतिर अरू कपडाहरू पनि हुनसक्छ।
हजुर, बाहिरको तर सफा हुनु पर्यो, एकदम युज हुने खालको हुनु पर्यो। डोनेसन भन्ने बित्तिकै तपाईँले त्यो प्याकेज दिनु पाएन।
जस्तो पायो त्यस्तै ल्याएर
कोक्रोमाको क्लोथ हुने बित्तिकै त्यो चाहिँ हामी ग्यारेन्टी दिन्छौँ त्यो राम्रो हुन्छ, त्यो बच्चाले एक दुईचोटि
स्याबी टियर एन्ड टर्न हुनु भएन।
हजुर, वास गरेर आइरन गरेर प्याकअप गरेर डोनेसन गर्न सक्नुहुन्छ।
एकदम अनि वेल कन्डिसनमा एउटा हुनु पर्यो, सफा हुनु पर्यो, च्यातिएको हुनु भएन, मैलो हुनु भएन।
हजुर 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 हजुर
त्यस्तो हो भनेदेखि 5 वर्षसम्मकालाई डोनेट गर्न सकिन्छ।
हजुर।
त्यो कहाँ तपाईँको भन्नुभयो, कहाँ बौद्ध कहाँनिर छ?
हामीले चाहिँ भोलि यो फार्मर्स मार्केट उत्पला क्याफे, हजुर, बौद्धमा छ यो, व्हाइट मोनेस्ट्रीको जस्ट अपोजिट साइडमा, एकदमै फेमस ठाउँ पनि हो अहिलेको लागि।
उत्पला, ए
त्यहाँ हाम्रो इभेन्ट छ। यदि कसैले डोनेट गर्न चाहनुहुन्छ भने त्यहाँ ल्याएर चाहिँ सफा गरेर आइरन गरेर प्याक गरेर तपाईँले चाहिँ डोनेट गर्न सक्नुहुन्छ। त्यसबाबत तपाईँहरूले यदि सपिङ गर्न चाहनुहुन्छ भने हामीले डिस्काउन्टको सुविधा पनि राखेका छौँ।
अब म्यामसँग एउटा अर्को मैले जिज्ञासा राख्छु कि म्याम पनि चाहिँ नि अब यो नयाँ कन्सेप्ट लिएर आउनुभयो, फिनल्यान्डमा जानुभयो, चाहिँ बेबी बक्स देख्नुभयो, नेपालमा आएर कोक्रोमा हामीले गर्नुपर्छ भन्नुभयो होइन?
हजुर हजुर
निकै राम्रो चाहिँ मलाई लाग्यो। तर अब चाहिँ अब म्यामको संलग्नता चाहिँ मैले अन्टरप्रेन्योरसिपसँग सम्बन्धित एक इन्स्टिच्युटसँग पनि भएको मैले देख्छु।
हजुर।
वास्तवमा नेपालमा चाहिँ म्यामले के देख्नुहुन्छ यो उद्यमशीलता विकास र उद्यमशील उद्यमी हुन चाहने नेपालीहरू युथहरू कतिको छ, उहाँको सोचाइ कस्तो छ?
I think एकदमै धेरै छन् होइन, तर मलाई लागेको चाहिँ धेरै पोसिबिलिटी पनि छ नेपालमा, केही धेरै पोसिबिलिटी छ उद्यमशीलताको, तर सायद सपोर्ट सिस्टम चाहिँ म एउटा कमी देख्छु।
ए
सपोर्ट सिस्टम भन्नाले त्यो गभर्मेन्टबाट पनि हुनसक्छ, आफ्नो समाजबाट, साथी सङ्गत, सबै एउटा माहौल, एउटा संस्थाले मात्रै गरेर हुने कुरा पनि होइन, एउटा माहौल पनि चाहिन्छ हामीलाई। त्यो
ए त्यो माहौल चाहिँ अलिकति मिलिरहेको छैन भन्ने
मलाई चाहिँ त्यो अलि ल्याकिङ
त्यो ल्याकिङ चाहिँ त्यहाँनिर देख्नुहुन्छ।
म देख्छु। हजुर,
युवाहरूको सहभागिता तपाईँहरूले गर्ने कार्यक्रमहरू हुन्छ, यसमा कस्तो सहभागिता हुन्छ, कतिको सहभागी हुनुहुन्छ युवाहरू?
काठमाडौँमा चाहिँ छ, यो चाहिँ गाउँमा चाहिँ पुग्न सकिरहेको छैन।
छ।
र जति पनि संस्थाहरू छन्, जुन क्लबहरू भनौँ या तपाईँको फोरमहरू जति छ नि, एउटा केही व्यक्तिहरूसँग लिमिटेड पिपलहरूसँग चाहिँ केन्द्रित भएको देख्छु। त्यसलाई चाहिँ गाउँ गाउँसम्म इन्क्लुसिभ छैन, सबैलाई ओगट्न सके जस्तो मलाई लाग्दैन।
ए ए कहीँ सीमित एरियामा छ, सीमित व्यक्तिहरू उनीहरू छन्।
उनीहरूले हो, हजुर, स्पेसली काठमाडौँ सेन्ट्रिक भएको चाहिँ मलाई लाग्छ।
ए राज्यव्यापी विभिन्न एरियाहरूमा त्यो पुग्न सकेको चाहिँ देखिँदैन।
हजुर
अब फेरि म चाहिँ कोक्रोमातिर अथवा कोभिड-19 ले चाहिँ नि एउटा जुन समाजमा एउटा प्रब्लम्स र सङ्कट खडा गरेको थियो, म्यामहरूको कुरा सुन्दाखेरि त यो चाहिँ कोभिड एक अवसरको रूपमा आएको रहेछ जस्तो लाग्छ, त्यस्तो लाग्दैन?
हजुर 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 हजुर, एकदमै। यदि हामीले र मेटेरियलदेखि एभ्रिथिङ नेपालमै बनेको युज गर्ने हो भने यो एकदमै राम्रो हुने रहेछ भन्ने कुरा त प्रुभ भइसक्यो। किनकि यदि हाम्रो जुन र मेटेरियल युज गर्ने चाहिँ बाहिरबाट निर्यात हुने थियो भने हामी पनि अड्किने थियौँ हाम्रो काममा, होइन, हाम्रो काम बन्द हुने थियो, हाम्रो सबै कुरा लथालिङ्ग हुने थियो। तर हामी त सबै नेपालमै बनेको सामान युज गर्छौँ, हामी कोहीसँग परनिर्भरता छैन हाम्रो। त्यस भइसकेपछि ड्युरिङ the lockdown पनि हाम्रो काममा कुनै बाधा आएन, बरु त्यसको चाहिँ बढीभन्दा बढी बिक्री र डिमान्ड भयो, हामीले कन्टिन्युटी दिन सक्यौँ।
ए
आजको दिनसम्म हाम्रो एक दिन पनि हामीले बन्द गरेको छैनौँ। यो लकडाउनको कारण या कोभिडको कारणले चाहिँ हाम्रो काममा बाधा भएको छैन। र यो चाहिँ हाम्रो लागि मलाई लाग्छ मेरो अनुभवमा एउटा राम्रो अपर्च्युनिटी हो हाम्रो उद्यमशीलतालाई विकास गर्ने, होइन, अनि हाम्रो हुन्छ नि बिजनेस बढाउने चाहिँ एउटा राम्रो अपर्च्युनिटी हो।
हो हो।
त्यसमा अलिकति स्टार्टअप पनि सरकारबाट कतैबाट सपोर्ट गर्न सकेदेखि काम हुन्थ्यो भन्ने लाग्छ कि के हुन्छ? फन्ड
त्यो अवश्य त्यो आवश्यक छ होइन, त्यो भयो भने त सजिलो हुन्थ्यो। तर म आफै पर्सनली म के सोच्ने मान्छे भने दुःख गर्नुपर्छ,
सबै आफैले झन् एफोर्ड गरेर आफ्नै तयारी आफ्नै चाहिन्छ होइन, कसैको सहयोग सुरुमै खोजिहाल्नु हुँदैन भन्ने।
हजुर, त्यो एउटा स्ट्रङ will चाहिन्छ होइन। त्यो स्ट्रङ will भएन भने चाहिँ तपाईँको सपोर्टै मात्रै खोजेर पनि दिएर पाएर पनि हुँदैन। तपाईँको स्ट्रङ will भयो भने चाहिँ तपाईँले त्यो सपोर्ट नपाए पनि सपोर्ट पत्ता लगाउन सक्नुहुन्छ आफैले। तर अफकोर्स सबैसँग स्ट्रङ will नहुन सक्ला, तर स्किल हुनसक्छ र उहाँलाई चाहिँ एउटा राम्रो माहौल सपोर्ट भइदियो भने चाहिँ एनीबडी can get success.
म्यामले महत्त्वपूर्ण कुरा गर्नुभयो, किनभने will power जुन छ मान्छेको, त्यो विल भएन, विल पावरको एब्सेन्समा मान्छेले केही पनि गर्न सक्दैन।
हजुर हजुर
स्ट्रङ will power भयो भनेदेखि सपोर्टको कुरा, अन्तततिरबाट कसैबाट एसिस्टेन्स पाउने कुरा चाहिँ ऊ आफैले कलेक्ट गर्न सक्छ होइन।
हजुर हजुर।
त्यो भएन, त्यो will power कसरी जाने मान्छेमा जेनेरेट गर्ने, त्यो यो कस्तो चाहिँ भनेदेखि यो मान्छेमा पहिल्यैदेखि आउने हो कि पछि will power मान्छेलाई चाहिँ इन्फ्युज पनि गर्न सकिन्छ?
म ठ्याक्कै चाहिँ भन्न सक्दिनँ सबैसँग यो will power हुन्छ भनेर होइन, तर मलाई के लाग्छ भने will power भएको मान्छे मात्रै सक्सेस हुन्छ भन्ने कुरा पनि म सही लाग्दैन होइन। यदि राम्रो वातावरण, माहौल र सबैको सपोर्ट भयो भने पनि जो कोही पनि सक्सेस हुन सक्छ। तर हाम्रो नेपालको यो यस्तो गाह्रो सिचुएसनमा चाहिँ स्ट्रङ will भएको मान्छे मात्रै सक्सेस हुन सक्छ, नभए सक्दैन। र धेरै स्ट्रङ will भएको मान्छे पनि यो डिफ्रेन्ट सिस्टमको कारण, ल्याक अफ सपोर्टको कारण स्ट्रङ will भएको मान्छे पनि फेल भएको देख्छु कि म।
यो चाहिँ निकै राम्रो कुरा म्यामले गर्नुभयो। नेपालको हकमा चाहिँ नि विल जुन छ त्यसलाई चाहिँ स्ट्रङ हुनुपर्ने हुन्छ। म यो गर्छु भनेपछि गर्छु गर्छु होइन, अब कतैबाट म डेभिएट हुन्न, कहीँबाट मैले डिस्ट्र्याक्सन चाहिँ मेरोमा आउँदैन भन्ने चाहिँ फिलिङ भयो भने नेपालमा सम्भावना छ, सफलता छ भन्नुभयो।
हजुर हजुर हजुर।
अन्टरप्रेन्योरसिप डेभलपमेन्टको चाहिँ म्याम त्यसमा संलग्न भएर तालिमहरू त धेरै प्रदान गर्नुभयो होला।
मैले त्यस्तो त छैन होइन। म मेरो ब्याकग्राउन्ड भन्नुपर्दा म सोसल ब्याकग्राउन्डबाट रिसर्च अनि हजुर अनि फिल्म मेकिङबाट आएको हो।
रिसर्च ए फिल्म मेकिङ।
हजुर, अनि म फिल्म मेरो चाहिँ मेन उद्देश्य चाहिँ how to support other people होइन। मुभिङ माउन्टेन नेपाल भन्ने मेरो एउटा संस्था छ, त्यहाँबाट मैले धेरै स्कुलको बच्चाहरूलाई सपोर्ट गर्थेँ स्कुल ब्याग थ्रु होइन। अनि म पछि फिल्म मेकिङमा लागिसकेपछि पनि कसरी सोसल इस्युलाई चाहिँ उजागर गरेर चाहिँ सपोर्ट गर्न सक्छु त, अवेरनेस ल्याउन सक्छु भन्ने त्यसरी काम गरिराखेको मान्छे।
अच्छा।
फिल्म मेकिङ सिकिसकेपछि चाहिँ मैले अन्टरप्रेनर महिलाहरूको स्टोरीलाई कसरी बाहिर ल्याएर चाहिँ मैले सपोर्ट गर्न सक्छु भन्ने हिसाबले चाहिँ मैले फिल्म बनाउन थालेँ। सो केही ब्रान्डिङ कुनै इन्टरनेसनल दुई तिनवटा इन्टरनेसनल ब्रान्डहरूको लागि पनि फिल्म बनाइदिएँ मैले, जुन चाहिँ नेपालमा बनेको एकदमै राम्रो राम्रो प्रोडक्टहरू जो बाहिर युरोपियन मार्केटमा बिक्री हुन्छ। त्यही गर्दा गर्दै म चाहिँ यो अन्टरप्रेनरतिर चाहिँ मैले धेरै अन्टरप्रेनर महिलाहरू चाहिँ देख्न पाएँ कि यो जर्नी फिल्म मेकिङमा।
ए ए ए
सो उहाँहरूबाट चाहिँ म इन्सपायर भएर चाहिँ हामी नै किन नगर्ने होइन।
अब म्यामले भन्नुभयो मुभिङ माउन्टेनको कुरा, यो फिल्म मेकिङ नेपालको होइन, यो विषयमा म आएँ एकछिनमा, तर मैले चाहिँ यो कोक्रोमाको बारेमा भएको एउटा जिज्ञासा चाहिँ म्यामको अगाडि राखिहाल्छु।
हजुर हजुर
कोक्रोमामा जुन एउटा प्याकेज छ इन्क्लुडिङ कोक्रो, त्यसलाई चाहिँ नि बडो राम्रो भएर चाहिँ नि आइराखेको छ, अप टु 30,000सम्म छ, those who are well off होइन, those who can buy this package, त्यसमा त समस्या भएन।
हजुर हजुर
तर जसलाई आवश्यकता छ तर समस्या छ पैसाको भनेदेखि सब्सिडी यतिसम्म हामीले गर्न सक्छौँ, ग्रान्ट यो चाहिँ हामीले दिन सक्छौँ, यो पिपुलहरूलाई ग्रान्ट पनि छ सब्सिडी पनि छ भनेर दुइटै त्यहाँ क्यारेक्टर्सहरू राख्नेतर्फ म्यामहरूको सोचाइ भएको छैन।
हजुर गरेको छौँ हामी। त्यो चाहिँ फेरि हामी यो अब सोली यो बिजनेस भएको हुनाले हामीले एनजिओ मुभिङ माउन्टेन तर्फबाट चाहिँ एउटा क्रेडल केयर प्याकेज भन्ने एउटा क्याम्पेन छ, जहाँबाट चाहिँ हामीले कलेक्ट गर्छौँ स्पोन्सरसिपहरू लाइक प्याकेजको लागि।
ए
त्यही कार्यक्रम अन्तर्गत नै अस्ति हामीले 350 जना जति महिलालाई चाहिँ कलेक्ट गरेर चाहिँ हामीले डोनेट गरेको हौँ।
ए 350लाई दिनु, डोनेट गर्नु।
हजुर हजुर, यो अहिले कलेक्सन भइरहेछ।
ए
अरूसँग पनि अब रिसेन्टली इन फ्युचर।
350को छनौट कसरी गर्नुहुन्छ? आफू संलग्न हुनुहुन्छ या अरू कसैलाई जिम्मा लगाउनुहुन्छ?
होइन, हामी आफै संलग्न एकदम क्लोजली काम गर्छौँ। हाम्रो मेन चाहिँ अब यो पनि डिफिकल्ट कुरा हो, कसलाई दिने कसलाई नदिने भन्ने एकदमै यो कुरा हो।
ए भेरी इम्पोर्टेन्ट यो चाहिँ डिस्ट्रिब्युट गर्नु ठुलो कुरा होइन, तपाईँले कसलाई डिस्ट्रिब्युट गर्नुहुन्छ त्यो कुरा ठुलो हो।
हजुर एकदमै। दुई तिनवटा कुराले हामी छनौट गर्छौँ। एउटा चाहिँ उहाँहरू आफै एप्रोच गर्नुहुन्छ र उहाँहरूको स्टोरी सुनेर what is the situation, what is the story behind, होइन, कतिको आवश्यक छ, त्यो एउटा त्यो भयो। उहाँहरू आफै आउनुहुने, कसैले रेकमेन्ड गरिदिनुहुन्छ कि यो महिलालाई चाहिँ एकदम आवश्यक छ, यस्तो यस्तो मैले देखेँ, उहाँहरू हामीलाई लेटर लेख्नुहुन्छ, एउटा त्यो भयो। र छनौट गर्ने क्रममा चाहिँ जुन रिसेन्ट लास्ट लकडाउनको बेला गरेको कार्यक्रम चाहिँ स्लममा भएको महिलाहरूको गणना गरेर कति महिनाको हुनुहुन्छ उहाँहरू प्रेग्नेन्ट, कति महिनाको बच्चा जन्मिसकेको हो, उहाँहरूको अवस्था के छ, सबै अध्ययन गरेर अब त्यसमा त छुटाउने कुरा भएन। स्लममा भएको जति महिलाहरूलाई चाहिँ नाम टिपेर अनि उनीहरूको बच्चाको उमेर अनुसार फेरि हामीले प्याकेज तयार गर्नुपर्ने हुन्छ।
ए
यदि 8 महिनाको प्रेग्नेन्ट छ भने त्यही अनुसारको कपडा तयार गर्नुपर्ने भयो, 6 महिनाको बच्चा जन्मिसकेको छ भने त्यो उमेर अनुसारकै कपडा तयार गर्नुपर्ने हो। त्यसरी चाहिँ हामीले प्याकेजिङ गरेर चाहिँ स्लमका सम्पूर्ण महिलाहरूलाई चाहिँ छनौट गऱ्यौँ। पश्चिमको महिलाहरूको कुरामा चाहिँ हामीले ब्लिङ्क now उहाँलाई डोनेट गऱ्यौँ, उहाँले आफै छनौट गर्नुभयो। उहाँले चाहिँ अब त्यो सेल्टरमा बस्ने महिलालाई आवश्यक अनुसारले दिनुभयो भनेर चाहिँ उहाँले रिपोर्ट गर्नुभएको थियो।
ए अब म चाहिँ यही समयमा म्यामको कोक्रोमा प्याकेज जुन छ यो यसको अपार सफलताको कामना गर्दछु। आम व्यक्तिमा यो पुगोस् र विभिन्न समुदायमा, विभिन्न वर्गमा, विभिन्न क्षेत्रमा चाहिँ यो पुगोस् भन्ने म सफलता दिन चाहन्छु। आएँ म अब मुभिङ माउन्टेन्सतर्फ।
हजुर
मुभिङ माउन्टेन्स चाहिँ नि वास्तवमा यो के हो र यस अन्तर्गत के भइरहेछ काम?
हजुर, यो चाहिँ सोली एनजिओ हो।
ए
यो चाहिँ मैले 2015 आफ्टर अर्थक्वेकबाट स्टार्ट गरेको होइन।
ए
अर्थक्वेक गइसकेपछि चाहिँ हामीले चाहिँ एउटा चिया बनाएर चाहिँ हस्पिटलमा फ्री टी एन्ड स्न्याक्स डिस्ट्रिब्युसनको प्रोग्रामहरू गऱ्यौँ।
ए
त्यसलाई नै एउटा मूर्त रूप दिनु एउटा एनजिओ इस्टाब्लिस भयो। हामीले गत 5 वर्षदेखि चाहिँ विभिन्न जिल्लाका सरकारी स्कुलहरूमा एउटा स्कुल ब्याग, त्योभित्र चाहिने अति आवश्यक नोटबुक्स, पेन्सिल्स होइन, हरेक कुरा हुन्छ नि, त्यसमा चाहिँ राखेर हामीले एउटा डिस्ट्रिब्युट गर्छौँ। यो किन त भन्दाखेरि चाहिँ कसरी आइडिया आयो भन्दाखेरि चाहिँ जब अर्थक्वेक आइसकेपछिको जुन प्यारेन्ट्सहरूको आर्थिक अवस्था चाहिँ एकदम जुन एउटा हुन्छ नि नाजुक होइन, उहाँको फोकस चाहिँ रिबिल्डिङतिर लाग्दाखेरि चाहिँ एउटा बच्चालाई एउटा ब्याग मात्रै दियो भने पनि उहाँलाई चाहिँ ठुलो सपोर्ट हुन्छ ल, पढ्नको लागि चाहिँ अरू कुराले रोक्दैन होइन।
नाजुक भयो नि त।
हजुर
उहाँहरूको फोकस कन्स्ट्रक्सनपट्टि जाने भयो।
भयो भन्ने हिसाबले चाहिँ स्टार्ट गरेको हो। र त्यो चाहिँ हामीले लास्ट 5 वर्षमा मोर देन 4500 स्टुडेन्टलाई डिस्ट्रिब्युट गऱ्यौँ।
ए
र बिस्तारै अब रिबिल्डिङको काम पनि सकियो होइन, अब हरेक कुराहरू राम्रो हुँदै गयो नि त। त्यसपछि चाहिँ हामीले त्यो फोकस चाहिँ पछि आएर यो मेन्सुरेसन प्रोग्राममा चाहिँ बढी फोकस गरेर सेनिटरी प्याड डिस्ट्रिब्युसनको काम गर्ने, फिल्मको थ्रु चाहिँ अवेरनेस प्रोग्राम गऱ्यौँ।
फिल्म भन्नाले डकुमेन्ट्रीहरू बनाउने हो।
हजुर, डकुमेन्ट्री जुन मेन्सुरेसन सम्बन्धी बनेका फिल्महरूलाई चाहिँ स्कुलहरूमा गएर देखाउने र सेनिटरी प्याडहरू डिस्ट्रिब्युसनको बारेमा अवेरनेस कार्यक्रम गर्ने, त्यो गर्दै आएको छौँ।
सेनिटरी प्याडहरू।
र पछि चाहिँ मुभिङ माउन्टेनले अब यो लकडाउन पछाडि चाहिँ क्रेडल केयर भन्ने प्याकेज चाहिँ त्यही कोक्रोसमाकै अन्तर्गत मिलेर डिस्ट्रिब्युसनको काम गरिरहेको छ अहिले चाहिँ।
ए ए डकुमेन्ट्री फिल्म फेस्टिभलमा पनि त भाग लिन सक्नुहुन्छ होला त, यस्तो पनि छ नि, इन्टरनेसनल्ली अर्गनाइज गरे हुन्छ नि त।
हजुर हजुर, गरिरहेको छ होइन। अहिले recently South Asian Film Festival in मोन्ट्रियलमा चाहिँ मेरो एउटा फिल्म सेलेक्ट पनि भएको थियो, स्क्रिनिङ पनि भयो।
ए
यो फिल्म चाहिँ पिरियड सम्बन्धी नै थियो।
ए
यो बुद्धिस्ट ननहरूको भित्र मेन्सुरेसन प्र्याक्टिसहरू कस्तो छन्, उहाँहरूको अवेरनेस कतिको छ, उहाँको धारणा के छ, हजुर हजुर, यसको बारेमा बनाएको थिएँ मैले।
अँ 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 ए यो त धेरै धेरै राम्रो विषय हो नि यो त। अँ
यो एकदमै राम्रो रिभ्यू पनि आएको छ।
ए अवार्ड यसले को नजिक पुग्यो कि के
हजुर, सेलेक्सनमा पुग्यो होइन।
सेलेक्सनमा पुग्यो?
हजुर,
ए राम्रो रहेछ। मुभिङ माउन्टेन चाहिँ भन्नेको यसको अर्थ चाहिँ के हो? मुभिङ
मुभिङ माउन्टेन यसको अर्थ चाहिँ अर्थक्वेक पछि चाहिँ हामीले चाहिँ we can move the mountain, होइन, हामी सबैजना मिलेर के गर्यो भने we can even move the mountain भन्ने।
We even can move the mountain.
हजुर।
अच्छा, ल, धेरै राम्रो कुरा। अब म्याम, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ, होइन?
हजुर।
अब छोटकरीमा हाम्रा दर्शकहरूलाई म्यामले केही मैले सोध्न बाँकी भएको र म्यामले भन्नलाई चाहिँ नि अझै बाँकी रहेको केही कुरा छ भने भनिदिनु।
हजुर, हाम्रो धेरै मदर्सहरूले चाहिँ कोक्रोमाको प्रोडक्ट मन पराइदिनु भएको छ र यो क्रम चाहिँ हामीले फिल गरेछौँ कि यो लकडाउन पछाडि धेरै नै सपोर्ट पाएका छौँ तपाईँहरूकोबाट र हाम्रो सोसल इन्गेजमेन्ट पनि कन्टिन्यू छ र हामी हाम्रो नेपाली महिलाहरूकै लागि बढी काम गर्न रुचाउँछौँ। र भोलि चाहिँ हामीले यो क्लोथ डोनेसन कलेक्सन प्रोग्राम गरेको छौँ उत्पाला क्याफे बौद्धमा। यदि तपाईँहरूसँग युज भएका, तपाईँहरूको बच्चाहरूले प्रयोग भएका तर एकदमै राम्रो कन्डिसनका अरू बच्चाले लगाउन मिल्ने कपडाहरू छन् भने धोएर, होइन, आइरन गरेर र प्याक गरेर चाहिँ तपाईँले उत्पाला क्याफेसम्म ल्याइदिनु भयो भने धेरैभन्दा धेरै बच्चाहरू जसलाई चाहिँ एउटा न्यानो कपडाको अभाव छ, उहाँसम्म पुर्याउने काम चाहिँ हामीले गर्छौँ। र तपाईँहरूलाई अब हामीले के गर्न सक्छौँ त्यो पनि हाम्रो तर्फबाट छँदैछ र त्यति गरिदिनु भयो भने चाहिँ हामी एकदम धन्य हुने थियौँ।
हस् त म्याम, त्यो एकदम व्यस्त समयबाट समय झिकेर यहाँसम्म आइदिनु भयो, आफ्नो कार्यक्रममा को बारेमा बताइदिनु भयो, त्यसको लागि म मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु, along with Gary, who is here with us.
हजुर।
अब दर्शकवृन्द, आज हामी एक स्पेसल गेस्ट हुनुहुन्थ्यो रेवती गुरुङ, along with Gary, who is also with us. उहाँहरूसँग बसेर कोक्रोमाले के गर्दैछ, यो कोक्रोमा के के चिजहरू छ, यो कोक्रोभित्र के के चिजहरू पर्दछ र उहाँले सेवा कसरी दिइराख्नु भएको छ, यसतर्फ हाम्रो छलफल केन्द्रित भएर गयो। र हामी शुभकामना पनि दिन चाहन्छौँ, यो कोक्रोमा धेरै क्षेत्र, धेरै वर्ग, धेरै समुदायमा पुगोस् र निडी पिपुलहरूको माझमा यो पुग्न सकोस् र उहाँहरूको माया, प्रेम र सद्भाव प्राप्त गर्न सकोस्। अब फेरि अर्को दिन अर्को व्यक्तिसँग आउने बाचा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट पार्न चाहे। नमस्ते।